मित्रहरू नमस्कार, म हजुरकै साथी ज्ञानु चामलिङ। हवा नमस्कार सेवा। म अहिले इलाका अगाडि छु, हाम्रो धरान इलाका प्रहरी कार्यालय अगाडि छु। यहाँ तपाईँको आज सन्जिता धमला भन्ने एउटा चेलीले हाम्रो धराने चेलीहरूको लागि एकदमै अपमान मालानी गर्ने खालको कुरो धरानमा चाहिँ यौन धन्दाहरू पहाडदेखि आएर कलेज पढ्नेहरूले चाहिँ गरिरहेको छ भन्ने विरुद्धमा हाम्रो धराने चेलीहरू पुरै आफ्नो न्याय हामीले न्याय पाउनुपर्छ भन्ने विषयमा यहाँ जम्मा भइरहनु भएको छ।
केटा मान्छेहरू जस्तो होइन, फेरि यो कुनै राजनीतिक खाएर आएको होइन, यो भनेको
उहाँहरूले चाहिँ एउटा न्याय हामीले पाउनुपर्छ, हाम्रो मालानी भएको छ, हाम्रो बेइज्जत गरेको छ उसले भन्ने कुरोमा चाहिँ तपाईँ चाहिँ हाम्रो चेलीहरू यसरी धराने चेलीहरू यसरी अब चेलीहरूले अब सन्जिता धमलालाई अलिकति अब कारबाही हुँदैन भने हामी पनि ऊ जस्तै गर्दाखेरि हामीलाई पनि के त्यसरी सहजीकरण छोडिन्छ त भन्ने विषयमा उहाँहरूको गुनासो छ। र अहिले भानुचोकमा गएर चाहिँ हामीले पनि केही धरना अथवा सन्जिता धमलालाई कारबाही हुनुपर्छ भन्ने माग हामी गर्छौँ भनेर चाहिँ चेलीहरू भानुचोकतर्फ अब लागिरहेछ। अहिले हाम्रो धराने महिलाहरूमाथि एउटा मालहानी भएकोले गर्दाखेरि सन्जिता धमला भन्ने एकजना चेलीले चेलीहरूकै मालहानी गर्दाखेरि तपाईँ चाहिँ यो अवस्था आएको छ, यो सिर्जना भइरहेछ। र अहिले उहाँहरू अहिले भानुचोकसम्म चाहिँ उहाँहरूको रेली हुँदैछ। भानुचोकमा गएर चाहिँ हामीलाई यो खालको जसले हाम्रो मालहानी गर्छ अथवा पहाडदेखि झर्ने जति पनि कलेजको चेलीहरूलाई चाहिँ यौन धन्दा गरेर चाहिँ बसेको भन्ने आरोप लाग्छ उहाँले, त्यो स्पष्टीकरण उहाँले प्रमाणित गर्नु पर्यो भन्ने कुरो छ। तर बिना प्रमाण चाहिँ उहाँले आरोप लगाइरहेको छ। त्यो आरोपलाई चाहिँ उसले कि चाहिँ आएर माफ मागेको हुनु पऱ्यो, कि चाहिँ मैले यो भन्नु जानिनँ अथवा भन्दा भन्दै मैले गल्ती गरेँ अथवा कानुन बमोजिम चाहिँ उसलाई चाहिँ कारबाही हुनु पऱ्यो, कि चाहिँ माफ मागेको हुनु पऱ्यो कि कानुन बमोजिम कारबाही हुनु पऱ्यो भन्ने हाम्रो चेलीहरूको माग यसरी गर्दै भानुचोकतर्फ लागिरहेछ। नारी शक्ति एक हौँ भन्ने नारामा हाम्रो धराने चेलीहरू भानुचोकतिर लागिरहेको अवस्था यतिखेर।
उहाँले नारीकै मानहानि गरेको भन्ने विषयमा नै आज हाम्रो चेलीहरू यसरी एकबद्धता भएर चाहिँ धरान नारीहरूले चाहिँ उहाँलाई कारवाही हुनुपर्छ भन्ने एउटा र्याली निकाल्नु भएको छ।